जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले देश म बनाउँछु भन्छ, कसरी बनाउँछु भन्दा प्लान यो भनेर दिन सकेन रे, के हो?
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नै होइन, तुरुन्तै जन्मेको पार्टीहरूसँग प्लानिङ हुँदैन, किनभने उनीहरू चाहिँ जुन ग्राउन्ड लेभलको चाहिँ नि हो, जस्तो रियाक्सनरी फोर्सको रूपमा जन्मेका हुन् त्यो छन्। जस्तो दिल्लीमा पनि एउटा केजरीवाल जन्मेको थियो, अहिले सिद्धियो नि त, एकदम कममा गयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पनि एकदमै उनीहरूले बुद्धिजीवीहरूको चाहिँ कुरो सुनेर आफूलाई चाहिँ छिट्टो एडप्ट गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नि हुन्छ। तर उनीहरू चाहिँ होइन, अब सर्वेसर्वा हामी नै हो, हामीले जनतालाई भोट दिनुपर्छ भन्ने जुन मान्यताका साथ चाहिँ उपचुनावमा गएको थियो, तपाईँ 4 भोट 6 भोट ल्याएको छ। त्यसकारण चाहिँ नि उनीहरूको भनाइमा पनि पूर्ण सत्यता छैन। देश बनाउनुपर्छ भन्ने हुटुटी सही छ, यसले बनाउँछ कि भन्ने नागरिकहरू, उसले बनाउँछ कि भन्ने एउटा हुटुटी चाहिँ नागरिकलाई छ। त्यसलाई नागरिकको जुन हुटुटी चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ, त्यो विचार राम्रो हो। बालेनले बनाउँछ कि भन्ने कुरा नि हो, केही कुराहरू होइन वार्निङको हिसाबमा, झकझकाउने हिसाबमा बालेनका कामहरू पनि ठिक छन्, हर्क साम्पाङका कुराहरू पनि राम्रो, दुःख गरेको कुराहरू एउटा चाहिँ नि उदाहरणको रूपमा चाहिँ त्यो पनि ठिक छ। त्यस कारण चाहिँ त्यसलाई पनि नेगेटिभ लिन हुँदैन।
तर
कुलमानलाई चाहिँ हटाउनुहुन्न भनेको थिएँ मैले सम्बन्धित मान्छेहरूलाई भेट्दाखेरि मिटिङमा, तर उहाँले हटाएर छोड्नुभयो। यसले चाहिँ ठुला राजनीतिक दलहरूको साख गुमेको छ। ठुला राजनीति चाहिँ के भनेको थिएँ भने मैले अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा पढेको थिएँ, जस्तो कि हामी जहिले पनि गलत प्रश्नहरू बोकेर जान्छौँ र सही उत्तरको खोजी गर्छौँ। ठुला राजनीतिक दलहरूले पनि गलत प्रश्नलाई चाहिँ नि बोकेर हिँड्नुभएको छ। जस्तो गलत प्रश्न के त भन्दा, गलत उद्देश्य के त भन्दा, गलत काम के त भन्दा कुलमानलाई हटाउनु जरुरी थिएन। कुलमानलाई हटाउनु मैले यो उदाहरण मात्र दिएको। जस्तो अब ठुला राजनीतिक दलहरूले चाहिँ नि भ्रष्टाचार चाहिँ नि त्यो ठुल्ठुला स्क्यान्डलहरू, काण्डहरू चाहिँ आएको छ। ठुला राजनीतिक दलहरूले त्यसो गर्न जरुरी थिएन। ठुला राजनीतिक दलहरूले के गर्नु पर्थ्यो भने विकास निर्माण चाहिँ नि आफ्नो ध्यान पूर्ण रूपमा चाहिँ नि एउटा चाहिँ नि वैज्ञानिक हिसाबले, इनोभेटिभ हिसाबले चाहिँ नि विकास निर्माणमा खट्नु पर्थ्यो। देशलाई चाहिँ समृद्ध बनाउनु पर्थ्यो होइन। देश समृद्ध भइसके पश्चात चाहिँ आर्थिक रूपमा चाहिँ नि जति चाहिए पनि त्यो राजनीतिक दलका नेता भन्ने चाहिँ बियोन्ड मनी हो क्या, पैसाभन्दा माथिका व्यक्तिहरू हुन्। उहाँहरूको चाहिँ त्यो पावर, एउटा ग्लोबल पावर चाहिँ नि उहाँहरूले आफ्नो चिन्नु भएन र भ्रष्टाचारका कुराहरूमा जोडिनु भयो। अनि त्यसपछि चाहिँ नि सानतिना कुरा, नियुक्तिका कुराहरू, एउटा कर्मचारी पछि लाग्नुभयो। त्यसले गर्दा ठुला राजनीतिक दलहरूको चाहिँ नि हैसियत चाहिँ आफ्नो हैसियत चाहिँ थाहा पाउनु भएन र चाहिँ नि जनताहरूलाई पनि उहाँहरूको कमजोरीहरू चाहिँ थाहा भयो, सानतिना कमजोरीहरू। जस्तो राजनीतिक नियुक्तिमा चाहिँ नि आर्थिक लेनदेनका कुरा पनि आउँछ मार्केटमा, है किन भ्रष्टाचार गर्नु पर्यो? त्यो त भ्रष्टाचार भने त आत्मघाती काम हो। भ्रष्टाचारले गर्दा यत्रो चाहिँ नि त्यत्र त्यत्र नेताले बनाएको चाहिँ नि यो राजनीतिक दलप्रति चाहिँ क्षयीकरण सुरु भयो होइन। नेताहरूले आफ्नो चाहिँ अवस्था नबुझ्नाले, आफ्नो ड्युटी कर्तव्यपरायणता नबुझ्नाले, भलै चाहिँ नि यो अस्थायी कुरा हो नेताहरू त पार्टीमा, पार्टी चाहिँ थायी कुरा हो। त्यस कारण त्यो खराब नेता आउँछन् पनि पार्टीमा। संसारकै राजनीतिक दलमा खराब नेता आएका पनि छन्, खराब नेताले गएका पनि छन्, धेरै राम्रा चाहिँ नेताहरू चाहिँ पार्टीमा छन् पनि, राजनीतिक दलमा छन्। त्यस कारण चाहिँ नेपालको राजनीतिक दलमा पनि अब अहिले यो भयो भनेर यही सधैँ यही हुन्छ। जस्तो एमाले चाहिँ एउटा व्यक्तिलाई हेरेर चाहिँ एउटा आइडिया बनाउने, काङ्ग्रेसमा एउटा व्यक्ति हेरेर आइडिया बनाउने होइन। पार्टी राजनीतिक दलमा चाहिँ नि भएका कमी कमजोरी सुधार्ने, उहाँहरूलाई चाहिँ नि राजनीतिक दल चाहिँ नि त्यसै बन्छ भन्ने कुरा लागेको होला। उहाँहरूले तपाईँले भने जस्तै चाहिँ नि होइन सहज रूपमा चाहिँ नेतृत्व पाइयो, जनताले जे गरे पनि क्षमा गरे भन्ने हिसाबले चाहिँ उहाँले जे पनि गर्नुभएको होला। सक्षम व्यक्ति, उहाँको चाहिँ प्रोजेक्ट हेर्ने हो, जसले राम्रो प्रोजेक्ट हुन्छ त्यहाँ स्वतन्त्र व्यक्तिहरू राखेर चाहिँ गभर्नर नियुक्ति गर्नुपर्ने नेपालको आवश्यकता छ, बाध्यता छ। नेपाल साधन र स्रोतले रेमिटेन्स आर्थिक रूपमा चाहिँ प्रशस्त पैसा फ्रिज भएर बसेको छ। 40औं खरब रुपियाँ चाहिँ नि जनताको डिपोजिट भएर बसेको छ होइन। 26, 25, 27 खरब त रेमिटेन्स जम्मा भएको छ होइन। अझ चाहिँ नि यो रेमिटेन्समा पनि सहजता नभएर हो, सहजता हुने भने 50 खरब रुपियाँ रेमिटेन्स आउनेवाला छ, इन्भेस्टमेन्ट आउनेवाला छ। त्यो सबैको प्लानिङ गर्ने होइन एउटा एडभाइजरी बोर्ड भने चाहिँ त्यो को हो भन्दा राष्ट्र ब्याङ्कको गभर्नर हो। अर्थमन्त्री भन्दा पनि त्यो माथिको स्थायी किसिमको चाहिँ एउटा सरकार हो होइन। मोनिटरी पोलिसीदेखि लिएर विश्वको चाहिँ अवस्था हेरेर होइन लगानीदेखि सबै हेर्न पनि विषयवस्तुमा चाहिँ नि पनि त्यस्तो अवस्थामा पनि गभर्नर जस्तो एउटा व्यक्तिमा चाहिँ नि उहाँ झम्का झम्टी गर्नुभएको छ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ डाक्टर मोजराज बगाले, विशेष गरिकन बौद्धिक व्यक्तित्वहरू र नेपालको राजनीतिक। अब नेपालको राजनीति के होला भन्ने सन्दर्भमा बौद्धिक व्यक्तिहरूको आफ्नै धारणा हुन्छ र पछिल्लो समयमा नेपालमा ठुला राजनीतिक दलप्रति नागरिकहरूको केही असन्तुष्ट छ र नयाँ देखिएका सम्भावित राजनीतिक दलहरू पनि प्रति पनि विश्वास जागेको छैन। अबको राजनीति कतातिर जाला भन्ने यिनै विषयवस्तुमाथि केन्द्रित भएर हामीले आज डाक्टर मोजराज बगालेसँग विशेष संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद। तपाईँको चाहिँ डिकुरा टिभीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, यो नेपालमा के भइदियो भन्नुला नि, पुराना राजनीतिक दल एमाले काङ्ग्रेस अहिले सरकारमा पनि छन्। अब नागरिकहरू यिनीहरूसँग अलिकति असन्तुष्ट भएको जस्तो देखियो र सरकारले डेलिभरी दिएको पनि छ या छैन। अब पुरानाका विकल्पमा नयाँ राजनीतिक दलहरू बजारमा जो देखिएका छन् तिनीहरूले पनि गति दिएन। अनि नेपालको राजनीति यस्तै यस्तै हुने हो डाक्टर साहब, के भन्नुहुन्छ यहाँ?
ज्यादै महत्त्वपूर्ण प्रश्न, देश, नेपाली जनता र विश्वमा चाहिँ नि एउटा कोही प्रश्न उठिरहेको विषय तपाईँले सोध्नुभयो। पुराना राजनीतिक दलहरूको बारेमा चर्चा हुन स्वाभाविक हो। पुराना राजनीतिक दलहरू जो चाहिँ नि मेन स्ट्रिममा छन् र उहाँले देशको चाहिँ नि काम गर्नुपर्छ, विकास निर्माणदेखि सबै कामहरू गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ, जनतामा बाचा बन्धन गर्नुभएको छ र उहाँ ठुलो राजनीतिक दल पनि हुनुभएको छ। जनताले चाहिँ नि ठुलो राजनीतिक दल पनि बनाएको छ। एउटा कुरो चाहिँ के कमजोरी र उहाँहरूलाई भने, जस्तो ठुला राजनीतिक दलहरू खत्तम भए सके भन्ने कुरा म मान्न तयार छैन। राजनीतिक दलहरू चाहिँ नि आउँछन् अब आइहाले भन्ने कुरा पनि होइन, किनभने ठुला राजनीतिक दलहरू इतिहासमा चाहिँ ठुला ठुला व्यक्तित्वहरूको चाहिँ त्यागबाट बनेको छ। नेपाली काङ्ग्रेस बीपीको त्यागबाट, एमाले पुष्पलाल होइन, मनमोहन जस्ता, मदन भण्डारी जस्ता नेताहरू माओवादी नै हुनु, त्यत्रा विधि मान्छेको चाहिँ नि होइन अब बलिदानीबाट चाहिँ माओवादी पार्टी बनेको छ। त्यसैले ठुला राजनीतिक दल सिद्धे भन्ने कुरा चाहिँ म मान्दिनँ। तर एउटा कुरो चाहिँ के हो भने ठुला राजनीतिक दलले आफूलाई चिन्न नसकेको चाहिँ हो। ठुला राजनीतिक दलहरूले सानातिना कुरामा चाहिँ ध्यान दिने। जस्तो मैले विद्युत प्राधिकरणको कुलमानलाई चाहिँ हटाउनुहुन्न भनेको थिएँ मैले सम्बन्धित मान्छेहरूलाई भेट्दाखेरि मिटिङमा, तर उहाँले हटाएर छोड्नुभयो। यसले चाहिँ ठुला राजनीतिक दलहरूको साख गुमेको छ। ठुला राजनीति चाहिँ के भनेको थिएँ भने मैले अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा पढेको थिएँ। जस्तो कि हामी जहिले पनि गलत प्रश्नहरू बोकेर जान्छौँ र सही उत्तरको खोजी गर्छौँ। ठुला राजनीतिक दलहरूले पनि गलत प्रश्नलाई चाहिँ नि बोकेर हिँड्नुभएको छ। जस्तो गलत प्रश्न के त भन्दा, गलत उद्देश्य के त भन्दा, गलत काम के त भन्दा कुलमानलाई हटाउनु जरुरी थिएन। कुलमानलाई हटाउनु मैले यो उदाहरण मात्र दिएको। जस्तो अब ठुला राजनीतिक दलहरूले चाहिँ नि भ्रष्टाचार चाहिँ नि त्यो ठुल्ठुला स्क्यान्डलहरू, काण्डहरू चाहिँ आएको छ। ठुला राजनीतिक दलहरूले त्यसो गर्न जरुरी थिएन। ठुला राजनीतिक दलहरूले के गर्नु पर्थ्यो भने विकास निर्माण चाहिँ नि आफ्नो ध्यान पूर्ण रूपमा चाहिँ नि एउटा चाहिँ नि वैज्ञानिक हिसाबले, इनोभेटिभ हिसाबले चाहिँ नि विकास निर्माणमा खट्नु पर्थ्यो। देशलाई चाहिँ समृद्ध बनाउनु पर्थ्यो होइन। देश समृद्ध भइसके पश्चात चाहिँ आर्थिक रूपमा चाहिँ नि जति चाहिए पनि त्यो राजनीतिक दलका नेता भने चाहिँ बियोन्ड मनी हो क्या, पैसाभन्दा माथिका व्यक्तिहरू हुन्। उहाँहरूको चाहिँ त्यो पावर, एउटा ग्लोबल पावर चाहिँ नि उहाँहरूले आफ्नो चिन्नु भएन र भ्रष्टाचारका कुराहरूमा जोडिनु भयो। अनि त्यसपछि चाहिँ नि सानतिना कुरा, नियुक्तिका कुराहरू, एउटा कर्मचारी पछि लाग्नुभयो। त्यसले गर्दा ठुला राजनीतिक दलहरूको चाहिँ नि हैसियत चाहिँ आफ्नो हैसियत चाहिँ थाहा पाउनु भएन र चाहिँ नि जनताहरूलाई पनि उहाँहरूको कमजोरीहरू चाहिँ थाहा भयो, सानतिना कमजोरीहरू। जस्तो राजनीतिक नियुक्तिमा चाहिँ नि आर्थिक लेनदेनका कुरा पनि आउँछ मार्केटमा होइन। किन चाहिँ नि जबरजस्ती चाहिँ नि एउटा काम गरिरहेको कर्मचारीलाई हटाउनु पर्छ, केही छ त्यहाँ पनि 8 अरबको कुरा चाहिँ आयो मार्केटमा। यस्ता कुराले गर्दाखेरि जुन ठुला राजनीतिक दलहरूको हैसियत विश्वमा, नेपालमा मात्र नभएको विश्वमा जे छ त्यो कुराहरू चाहिँ नि भएको हो। तर ठुला राजनीतिक दलहरूले केही पनि गरेनन् भने विकास निर्माण कामहरू ठुला राजनीतिक दलहरूले गरेका छन्। तथापि वर्षाले गर्दाखेरि चाहिँ ठुला राजनीतिक दलहरू चाहिँ नि छायामा परेका हुन्। ठुला राजनीतिक दलहरूको भविष्य चाहिँ अलिक कमजोर भएको जस्तो देखेको छ। तर पनि यिनीहरू सुध्रेर यही ठुला राजनीतिक दलहरूलाई सुधारेर चाहिँ यिनीहरूलाई मेन स्ट्रिममा ल्याउनुको कुनै विकल्प छैन।
डाक्टर साहब, मेरो एउटा जिज्ञासा यहाँलाई, जस्तो यो कठिन समयले हाम्रो नेपालको इतिहासमा बलिया नेताहरू जन्मायो, बीपी जन्मायो, मनमोहन अधिकारी जन्मायो, मदन भण्डारी जन्मायो, गणेशमान जन्मायो, त्यो कठिन समयले। अनि त्यस्ता बलिया नेता जन्मिए र त्यो बलिया नेताहरूले सहज समय बनाइदिए, देशमा प्रजातन्त्र आयो। अनि त्यो सहज समयले चाहिँ यो देशमा चाहिँ कमजोर नेता जन्मा त होइन भने के होला डाक्टर?
हो, डेफिनेटली तपाईँ राम्रो प्रश्न गर्नु हो। यो चाहिँ तपाईँले एउटा कस्तो भने हो, तपाईँ एउटा साउको छोरो हो, सबै सुविधा सम्पन्न भयो भने ऊ अगाडि बढ्न सक्दैन, उसले चाहिँ सम्पत्ति यस्तै हो भन्ने हुन्छ। त्यसमा दुःख पाएका मान्छेले मात्रै चाहिँ नि त्याग गर्न जान्छ क्या, त्यसलाई चाहिँ महत्त्व थाहा हुन्छ। जस्तो गणेशमानलाई उसको हैसियत छ त, गणेशमानको हैसियत प्रधानमन्त्री नभए भने त प्रधानमन्त्रीभन्दा कम हैसियत त छैन होइन। अब बीपी प्रधानमन्त्री त हुनुभयो, तर कति त्याग गर्नुभयो बीपीले हेर्नु न। तपाईँ चाहिँ मनमोहन हेर्नुहोस् त, मनमोहन 1 रुपियाँ पनि भ्रष्टाचार नगर्ने, कस्तो मनमोहन भनेपछि आम नेपाली जनताको छातीले खोज्छ। मदन भण्डारी त्यस्तै मान्छे।
अरू पनि त्यस्तै व्यक्तिहरू छन् नेपालमा, विश्वमै छन् त। तपाईँ नेल्सन मण्डेला हेर्नुहोस्, अब्राहम लिङ्कन हेर्नुहोस्, महात्मा गान्धी हेर्नुहोस्, तपाईँ फिडल क्यास्ट्रो हेर्नुहोस्, तपाईँ थुप्रै नेताहरूको जीवनी पढ्नुहोस् क्या, उहाँको त्याग छ क्या, साधारण उहाँको जीवन। किनभने उहाँलाई देखाउन जरुरी नै छैन क्या। उहाँहरू भने त विश्वमै एउटा पावरफुल व्यक्ति, यो पृथ्वीकै पावरफुल व्यक्ति हो नि नेताहरू भने त। उहाँलाई कहीँ जान रोकटोक छैन होइन। उहाँलाई आर्थिक सहायता चाहिए पनि चाहिँ साथीभाइ विदेशमा चाहिँ ठुल्ठुला मान्छेले आर्थिक सहायता दिन्छन्। र सबैभन्दा राम्रो त के हो भने जसरी एउटा घर चाहिँ उन्नत हुनको लागि दुःख गर्नुपर्छ, त्यो घरका मान्छेहरू सम्पन्न हुनुपर्छ, त्यो घरका परिवारलाई पैसाको समस्या हुँदैन। त्यसरी नेताहरूले देश चाहिँ सम्पन्न बनाउनु पर्यो र उहाँहरूलाई चाहिँ जुनसुकै ऐसा आराम होइन, आर्थिक कुराहरू, उहाँको सन्तानको एजुकेसन कुराहरू त सबै चाहिँ नि राज्यले विश्वले उहाँहरूलाई सहयोग गर्छ त, किन भ्रष्टाचार गर्नु पर्यो? त्यो त भ्रष्टाचार भने त आत्मघाती काम हो। भ्रष्टाचारले गर्दा यत्रो चाहिँ नि त्यत्र त्यत्र नेताले बनाएको चाहिँ नि यो राजनीतिक दलप्रति चाहिँ क्षयीकरण सुरु भयो होइन। नेताहरूले आफ्नो चाहिँ अवस्था नबुझ्नाले, आफ्नो ड्युटी कर्तव्यपरायणता नबुझ्नाले, भलै चाहिँ नि यो अस्थायी कुरा हो नेताहरू त पार्टीमा, पार्टी चाहिँ थायी कुरा हो, त्यस कारण त्यो खराब नेता आउँछन् पनि पार्टीमा। संसारकै राजनीतिक दलमा खराब नेता आएका पनि छन्, खराब नेताले गएका पनि छन्, धेरै राम्रा चाहिँ नेताहरू चाहिँ पार्टीमा छन् पनि, राजनीतिक दलमा छन्। त्यसकारण चाहिँ नेपालको राजनीतिक दलमा पनि अब अहिले यो भयो भनेर यही सधैँ यही हुन्छ। जस्तो एमाले चाहिँ एउटा व्यक्तिलाई हेरेर चाहिँ एउटा आइडिया बनाउने, काङ्ग्रेसमा एउटा व्यक्ति हेरेर आइडिया बनाउने होइन। पार्टी राजनीतिक दलमा चाहिँ नि भएका कमी कमजोरी सुधार्ने, उहाँहरूलाई चाहिँ नि राजनीतिक दल चाहिँ नि त्यसै बन्छ भन्ने कुरा लागेको होला। उहाँहरूले तपाईँले भने जस्तै चाहिँ नि होइन सहज रूपमा चाहिँ नेतृत्व पाइयो, जनताले जे गरे पनि क्षमा गरे भन्ने हिसाबले चाहिँ उहाँले जे पनि गर्नुभएको होला, जे पनि त गर्नुभएको छैन, तैपनि चाहिँ नि गल्तीहरू गर्नुभएको होला, तर त्यसरी टिक्दैन। जनताहरू सचेत छन्, विश्वभरिका जनताले प्रेसर दिएका छन्, यी ठुला राजनीतिक दलहरू नसुध्रिकन उपाय छैन, यी ठुला राजनीतिक दलले देश बनाउने हो। त्यो there is होइन if and but चल्दैन त्यहाँ, देश बनाउनै पर्छ, ठुला राजनीतिक दलले बनाउनु पर्छ, सक्छन् उनीहरूले।
डाक्टर साहब, अहिले देश बनाउनु पर्ने त्यो खालको धारणा, त्यो खालको विचार, त्यो खालको इच्छा शक्ति यसो हेरौँ न। अब अघिल्लो पुस्ताका नेताहरू, हामी मनमोहनलाई राम्रो नेता भन्छौँ, मदन भण्डारीलाई राम्रो नेता भन्छौँ, बीपीलाई राम्रो नेता भन्छौँ, गणेशमानलाई राम्रो नेता भन्छौँ। यिनै मान्छेहरूको स्कुलिङमा हुर्किएको हो नि अहिलेको शेरबहादुर देउवा, केपी शर्मा ओली। अब कस्तो अघिल्लो पुस्ता र त्यस पछाडि त्यही पुस्तासँग जोडिएको नेताले गर्न सकेनन् क्या दुर्भाग्य।
हो,
त्योभन्दा पछाडि त झन् सहज समयले हुर्काएको नेता हो नि, पछिल्लो पिँढीबाट झन् आशै गर्न सकिने अवस्था नहुन सक्ला होइन र डाक्टर साहब, के भन्नुहुन्छ?
त्यस्तो होइन, उहाँहरूले गर्नुभएको छ, तर के हो भने उहाँहरूले मेजर इस्युमा मात्रै ध्यान दिनु पर्थ्यो क्या, यो अरू कुराहरू जुन जोडियो नि त्यसको स्पष्टीकरण दिनु पर्थ्यो क्या। जस्तो शेरबहादुर देउवालाई भ्रष्टाचार गर्नु जरुरी नै छैन, केपी ओलीलाई भ्रष्टाचार गर्नु जरुरी नै छैन, प्रचण्डलाई इभन त्यत्रो चाहिँ ज्यान चाहिँ बाजी लगाएर आएको प्रचण्डलाई भ्रष्टाचार गर्नु जरुरी छैन, तर उहाँहरूको नाममा भ्रष्टाचार जोडियो, त्यो कुरा चाहिँ जनतालाई उहाँले बुझाउन सक्नुपर्छ, त्यसको उत्तर दिन सक्नुपर्छ। त्यसपछि त उहाँहरूको भविष्य छँदैछ। उहाँ त बियोन्ड the money, मैले अहिले भने पैसाभन्दा धेरै माथिका व्यक्तिहरू हुन् नि त होइन। त्यो कुरा चाहिँ नि देश उहाँहरूले चाह्यो भने देश बन्छ क्या। मैले जसको नाम लिएँ अहिले ती व्यक्तिहरूले चाहिँ चाह्यो भने देश बन्छ। अब कस्तो देश बनाउनलाई चाहिँ नि बनाउँछु मात्रै भने एउटा माहौल सिर्जना गर्नुपर्छ, क्रेडिबिलिटी चाहिँ नि हुनु पर्यो नेताहरूको, एउटा सहजताको वातावरण सिर्जना गरिदिनु पर्यो होइन।
कोही एउटा शब्द छ नि डाक्टर साहब, लज्जा भन्छ नि, लज्जाबोध।
सबै
जस्तो नेपालका ठुला राजनीतिक दल एमाले र काङ्ग्रेसले आज गभर्नर नियुक्ति गर्न सके छैन, मेरो भाइ र त्यो भाइ भन्छ। अब गभर्नर हुनुपर्ने चाहिँ कस्तो मान्छे हो र किन नियुक्ति हुन सकेन?
तपाईँको मुटु छ, तपाईँलाई सास चाहिन्छ, तपाईँको फोक्सो छ, गभर्नर पनि नेपालको टाउको हो। मैले एउटा आजको मिटिङमा, तपाईँभन्दा अलिक पहिले एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा मैले बोलेको थिएँ के भने गभर्नर पार्टी हेर्ने होइन क्या, गभर्नर र मेरिटोक्रेसी हेर्ने हो, सक्षम व्यक्ति, उहाँको चाहिँ प्रोजेक्ट हेर्ने हो, जसले राम्रो प्रोजेक्ट हुन्छ त्यहाँ स्वतन्त्र व्यक्तिहरू राखेर चाहिँ गभर्नर नियुक्ति गर्नुपर्ने नेपालको आवश्यकता छ, बाध्यता छ। नेपाल साधन र स्रोतले रेमिटेन्स आर्थिक रूपमा चाहिँ प्रशस्त पैसा फ्रिज भएर बसेको छ, 40औं खरब रुपियाँ चाहिँ नि जनताको डिपोजिट भएर बसेको छ होइन, 26, 25, 27 खरब त रेमिटेन्स जम्मा भएको छ होइन। अझ चाहिँ नि यो रेमिटेन्समा पनि सहजता नभएर हो, सहजता हुने भने 50 खरब रुपियाँ रेमिटेन्स आउनेवाला छ, इन्भेस्टमेन्ट आउनेवाला छ, त्यो सबैको प्लानिङ गर्ने होइन एउटा एडभाइजरी बोर्ड भने चाहिँ त्यो को हो भन्दा राष्ट्र ब्याङ्कको गभर्नर हो, अर्थमन्त्री भन्दा पनि त्यो माथिको स्थायी किसिमको चाहिँ एउटा सरकार हो होइन। मोनिटरी पोलिसीदेखि लिएर विश्वको चाहिँ अवस्था हेरेर होइन, लगानीदेखि सबै हेर्न पनि विषयवस्तुमा चाहिँ नि पनि त्यस्तो अवस्थामा पनि गभर्नर जस्तो एउटा व्यक्तिमा चाहिँ नि उहाँ झम्का झम्टी गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको हाइट घट्यो, त्यसले गर्दा चाहिँ उहाँहरूको चाहिँ इज्जत घट्यो, त्यसले गर्दा राजनीतिक दल यस्तो एउटा चाहिँ विरासत बोकेको राजनीतिक दल रहेछ, त्यसै राजनीतिक दल बन्दैन।
यस्तो विरासत बोकेको राजनीतिक दलहरू छन् नेपालमा, होइन? एउटा सुन्दर फुलबारी छ गणतन्त्र रूपी, यस्तो फुलबारीमा बसेर मैले भन्ने गर्छु दुई चारजना बाँदरहरूले फुलबारी चाहिँ फुल यताउति गरे हुन्, यी बाँदर चाहिँ अस्थायी हुन् भनेर मैले भन्ने गर्छु। ती बाँदरै रूप चाहिँ हटाउनुपर्छ भन्ने कुरा हो मेरो,
डाक्टर साहब, कत्रो दुर्भाग्यको कुरा, अब टिका टिप्पणी हुन्छ बाहिर राजनीतिक बजारमा कि यो गभर्नरको लेनदेन मिलेन भने सरकार नै गिर्छ भन्छ, यो त बडा दुःख कुरा होइन भने।
होइन? यो सरकार रहे पनि राम्रो गभर्नर चाहिन्छ, अर्को सरकार आए पनि राम्रो गभर्नर चाहिन्छ। त्यो सरकारको टाउको होइन सबै कुरा चाहिँ समेट्ने आर्थिक चाहिँ प्रमुख चाहिँ प्लानिङ गर्न सक्ने एउटा सक्षम होनहार चाहिँ राष्ट्रमा छैन भने अन्तर्राष्ट्रिय किसिमको चाहिँ व्यक्तिहरू चाहिँ हायर गरेर पनि उच्च किसिमको गभर्नर राख्नुपर्छ। यो सरकार रहे पनि राम्रो गभर्नर चाहिन्छ, अर्को सरकार आए पनि चाहिन्छ, जम्मैलाई त साझा व्यक्ति हो त। राम्रो गभर्नर राखेको प्रधानमन्त्रीको इज्जत हुन्छ त, राम्रो गभर्नर भएको र त्यो सरकारको इज्जत हुन्छ त। त्यो कुरो त यो सरकारका बहिनीहरूले बुझ्नुपर्छ। हो, यस्ता कुराहरू आफ्नो के निर्णय गर्ने, कुन ठाउँमा छु भन्ने कुरो नबुझेको कारणबाट चाहिँ यो सरकारलाई चाहिँ यो यस्ता सेना कुलमान, यो गभर्नर अरू अरू पनि होइन, त्यस्ता किसिमले चाहिँ यिनीहरूको चाहिँ जुन एउटा चमकपन हो, जुन राजनीतिक दलको चमकपन हो, होइन यी त फटाउन् भन्ने भ्रम
भनेपछि पुराना राजनीतिक दलहरू सुध्रिन्छ भन्ने कुरामा यहाँलाई कतिको विश्वास?
सुध्रिन पर्छ। यो अस्थायी कुरा हो। यो राजनीतिक दलमा जम्मै विश्वकै राजनीतिक दलको एनालाइसिस नगर्नेले, पोलिटिकल साइन्स नपढ्नेले मात्रै हो। विश्वकै राजनीतिक दलमा नराम्रा व्यक्तिको इन्ट्री छ होइन, अनि त्यो राम्रा व्यक्तिको नि इन्ट्री छ। त्यो व्यक्ति राम्रा व्यक्ति र नराम्रो व्यक्ति चाहिँ कालखण्डमा इन्ट्री हुने र चाहिँ निक्लिने कामहरू चाहिँ भइरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। यसमा कुनै यो नौलो कुरो होइन।
अनि नागरिकहरू त के भन्छन् नि त, अब त देश त बालेनले बनाउँछन्, रविले बनाउँछन् भन्छन्। नागरिकहरू यो भनाइमा तुक्छ कि छैन, के भन्नु छ यहाँ?
नागरिकको त्यो नागरिकहरू चाहिँ इनोसेन्ट नेपालका, जस्तो कि यसले बनाउँछ कि भन्ने नागरिकहरू, उसले बनाउँछ कि भन्ने एउटा हुटुटी चाहिँ नागरिकलाई छ। त्यसलाई नागरिकको जुन हुटुटी चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ, त्यो विचार राम्रो हो। बालेनले बनाउँछ कि भन्ने कुरा नि हो, केही कुराहरू होइन वार्निङको हिसाबमा, झकझकाउने हिसाबमा बालेनका कामहरू पनि ठिक छन्। हर्कत साम्पाङका कुराहरू पनि राम्रो, दुःख गरेको कुराहरू एउटा चाहिँ नि उदाहरणको रूपमा चाहिँ त्यो पनि ठिक छ। त्यस कारण चाहिँ त्यसलाई पनि नेगेटिभ लिन हुँदैन।
तर प्लानिङ बेसको कुरा भएन भन्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले देश म बनाउँछु भन्छ, कसरी बनाउँछु भन्दा प्लान यो भनेर दिन सकेन अरे, के हो?
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नै होइन, तुरुन्तै जन्मेको पार्टीहरूसँग प्लानिङ हुँदैन, किनभने उनीहरू चाहिँ जुन ग्राउन्ड लेभलको चाहिँ नि हो, जस्तो रियाक्सनरी फोर्सको रूपमा जन्मेका हुन् त्यो छन्। जस्तो दिल्लीमा पनि एउटा केजरीवाल जन्मेको थियो, अहिले सिद्धियो नि त, एकदम कममा गयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पनि एकदमै उनीहरूले बुद्धिजीवीहरूको चाहिँ कुरो सुनेर आफूलाई चाहिँ छिट्टो एडप्ट गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नि हुन्छ। तर उनीहरू चाहिँ होइन, अब सर्वेसर्वा हामी नै हो, हामीले जनतालाई भोट दिनुपर्छ भन्ने जुन मान्यताका साथ चाहिँ उपचुनावमा गएको थियो, तपाईँ 4 भोट 6 भोट ल्याएको छ। त्यस कारण चाहिँ नि उनीहरूको भनाइमा पनि पूर्ण सत्यता छैन। देश बनाउनुपर्छ भन्ने हुटुटी सही छ, देश बनाउनुपर्छ भन्ने सोच सही छ, तर यस्तो किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तरिकाले अगाडि बढेको छ उनीहरूले पनि देश बनाउन सक्दैन। देश बनाउन त सबै चिज चाहिन्छ नि, सबै चिज उनीहरूसँग बनिसकेका छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँहरूको डिकुरा टिभीको लागि चाहिँ नि मेरो विचार राख्ने मौका दिनुभयो, अझ पनि फेरि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।